प्रधानमन्त्री कार्यालयलाई सेन्टर अफ एक्सलेन्टको रूपमा विकास गर्न प्रधानमन्त्री प्रचण्डको आग्रह। अर्थतन्त्र चलायमान बनाइराख्न पुँजीगत खर्च बढाउनु पर्ने अर्थमन्त्री महतको दावी। ललिता निवास प्रकरणमा दुई पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्नु पर्दैन भन्दै संसदीय समितिमा रवि लामिछानेले गरे प्रश्न। इपिजी प्रतिवेदन सार्वजनिक भए नेपाल भारतबीचको धेरै समस्या समाधान हुने प्रदीप ग्यावलीको भनाई। अभियानमा खटिएका प्रतिनिधिलाई देउवाले दिए 18 बुँदे कार्यविधि। माओवादीमा 22 महिला केन्द्रीय सदस्य थप, बन्यो 407 जनाको जम्बो टिम। राष्ट्रिय सुरक्षाको आयाम व्यापक र फराकिलो भइसकेको उपप्रधानमन्त्री खड्काको दावी। रासपा केन्द्रीय विभागको सदस्य र प्रदेश विभागको प्रमुख हुन मास्टर डिग्री नै चाहिने। सहकारी पीडितहरूको रकम उपलब्ध गराएरै छाड्ने मन्त्री चौधरीको दावी। 7000 नाग्यो डेंगू संक्रमितको संख्या, 7 जनाले ज्यान गुमाए। काठमाडौँमा पनि बढ्दै डेंगू संक्रमण। सुन तस्करी बारेमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाब संसदमा सुन्नुपर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। राजसत्ता नै लुटपाटमा लागेपछि गर्नुहुन्छ के भन्दै मन्त्रीकै अगाडि चित्रबहादुर केसी जंगिए। विद्युतीय हाजिर मेसिन प्राध्यापकले नै बोकेर हिँडिदिएको त्रिवी उपकुलपति बास्कोटाको भनाई। प्रधानमन्त्रीले आफूलाई 6 महिना मन्त्री बनाउने प्रस्ताव गर्नुभएको तर आफूले अस्वीकार गरेको रेशम चौधरीको दावी। कैदी सरुवा विवादमा झापा कारागारमा आगजानी। पहिरोमा परेर भारतको उत्तर प्रदेशमा 17 जना नेपाली बेपत्ता। बालकोटमा ओली र नायिका रिमाबीच भेट, टेबल टेनिस खेलेर रमाइलो। सुन तस्करी प्रकरणको छानबिनको माग राख्दै अन्य राष्ट्रिय कास्कीले निकाल्यो टर्च लाइट जुलुस। निर्माता फस्नबाट जोगिएको र कलाकारहरूले पनि हैसियत बुझ्ने मौका पाएको शोभित बस्नेतको भनाई। सर्वोच्चद्वारा भारतीय कांग्रेसका नेता राहुल गान्धीमाथिको सजाय रोक, संसदमा पद पुनर्बहाली। सुन तस्करी अनुसन्धानको नेतृत्व लिन सीआईबीलाई प्रधानमन्त्रीको निर्देशन। फी नबढाउन माग गर्दै थापाथली क्याम्पसका विद्यार्थीले गरे प्रदर्शन। बुंगल नगरपालिकाका IT अफिसरले स्थानीय युवकलाई बीच बजारमै भक्कुरे। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका त्रुटिपूर्ण प्रावधान सच्याउन माग गर्दै प्रदर्शन। दोलखाको पहिरोमा एक बालकको निधन, अझै 3 जना बेपत्ता। गम्भीर घाइतेलाई थप उपचारका लागि काठमाडौँ लगियो। हेवा खोलामा बाढीमा बेपत्ता तथा मृतकका परिवारहरूलाई 2 लाख रुपियाँ सहयोग। दाजुको अस्तु सेलाउन गएका लोकेन्द्र नारायणीमा बगेर बेपत्ता। भारतले निर्यात रोकेपछि चामलको भाव अचकाली महँगियो। मनोमानी मूल्य बढाउनेलाई यस्तोसम्म कारवाही हुने। आँखा पाक्ने रोगका कारण देशभरका विभिन्न स्थानहरूका विद्यालय बन्द, सचेत रहन चिकित्सकहरूको आग्रह। नेतालाई गाली गरेर मुख थाक्ने तर उनीहरू नसुध्रिने हरिवंशाचार्यको भनाई। चीनलाई संवेदनशील सैन्य सूचना दिएको आरोपमा अमेरिकी जलसेनाका 2 जना पक्राउ। र ज्ञानेन्द्र मल्लले लिए क्रिकेटबाट सन्यास, पत्रकार सम्मेलनमा यसरी भक्कानिए। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 20 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालयलाई स्मार्ट र सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा आयोजित मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकमा बोल्नुहुँदै प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्रीले भन्नुभयो, अहिले म प्रधानमन्त्री भएर आएको 7 महिना बितिसकेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले देशको सर्वोच्च कार्यालय रहेको उहाँको भनाइरहेको छ। यसबाट हुने कार्य सम्पादनको प्रतिबिम्बले सिंगो देशको कार्यप्रति नै र सरकारको प्रतिबिम्ब झल्कन्छ। त्यसैले हामी स्मार्ट र सेन्टर अफ एक्सलेन्सको रूपमा विकास हुन जरुरी छ। प्रधानमन्त्री कार्यालय जगेडा कर्मचारी थन्काउने थलो भनेर जसरी बिम्ब स्थापना गर्न खोजिएको छ त्यसलाई चिर्न पनि जरुरी छ, उहाँको भनाइ छ। प्रधानमन्त्रीले हरेक वर्ष लक्ष्य अनुसारको परिणाम हासिल नहुनु मूल कारण पत्ता नलगाइकन तदर्थवादी ढंगबाट हामीले लक्ष्य हासिल गर्न नसकिने पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालय थप चलायमान बनाउनका लागि पुँजीगत खर्च बढाउन जरुरी रहेको र सरकारले काम गरिरहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन पर्साले वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर महतले विगतमा पुँजीगत खर्च कम हुँदा आर्थिक वृद्धि दर पनि कम भएको बताउनु भएको छ। विगतमा अर्थतन्त्रमा देखिएको समस्या बिस्तारै समाधान हुँदै गएको भन्दै उहाँले पछिल्लो समय विदेशी मुद्रा सञ्चितको अवस्था सुधार हुँदै आएको उल्लेख गर्नुभयो। उहाँले उच्च ब्याजदरका कारण कर्ज प्रवाहमा देखिएको समस्या समाधानमा सरकार लागेको बताउनुभयो। उहाँले राजस्व संकलन गर्ने निकायहरूका कर्मचारीले गर्ने दुरुपयोग, त्रुटि, उदासीनता र निष्क्रियता मान्य नहुने भन्दै पारदर्शिता, राजस्व वृद्धिमा ध्यान दिन निर्देशन दिइरहेको बताउनुभयो। मन्त्री महतले वर्तमान सरकारको मुख्य लक्ष्यलाई सुशासन, सेवा प्रवाहमा प्राथमिकताका साथ प्रत्याभूति र विकास निर्माणलाई गति दिन पर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं सांसद रवि लामिछानेले ललिता निवास प्रकरणमा जोडिएका दुई पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धानका लागि किन पक्राउ नगरिएको भन्दै प्रश्न उठाउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले ललिता निवास प्रकरणमा पूर्व सचिव शारद प्रसाद त्रिताल आयोगले सो प्रकरणमा राजनीति र प्रशासनमा रहेका धेरैजना जोडिएको प्रश्न देखाएको बताउनु भएको हो। धमाधम कर्मचारी पक्राउ गर्ने तर त्यो निर्णय प्रक्रियामा सामेल भएका दुई पूर्व प्रधानमन्त्रीहरू भने किन पक्राउ नपरेको भन्दै प्रश्न गर्नुभयो। लामिछानेले भन्नुभयो, म जिब्रो नचपाइकन भन्छु, क्षमा गर्नुहोला। त्यो निर्णय प्रक्रियामा सामेल दुई पूर्व प्रधानमन्त्रीज्यूहरू तानिन सक्छन् भने उहाँले भन्नुभयो, कर्मचारीहरू यहाँ धमाधम पक्राउ परिरहेका छन् अनि निर्णयकर्ताहरू निर्णय तहमा रहनुभएका राजनीतिज्ञहरूसँग छानबिन साई हुन सकेको छैन। त्यसकारण पनि यो विषय गम्भीर हुने देखिएको छ। यस्तो निर्णय गर्ने मन्त्री परिषदको बैठकको अध्यक्षता गर्नुहुने प्रधानमन्त्री द्वयलाई छानबिन गर्नुपर्ने हो कि होइन? प्रधानमन्त्री भएको आधारमा छानबिन नै नहुने त्यस्तो प्रावधान पो छ कि? एकदम स्पष्ट रूपमा मैले कुरा राख्न चाहे, उहाँको भनाइ छ। एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले नेपाल भारत सम्बन्धमा अपडेट गर्नका लागि इपिजी गठन गरिएका र त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा उहाँले 21औं शताब्दीमा नेपाल भारतबीचको कस्तो सम्बन्ध हुन्छ भन्ने कुराको आधार त्यो प्रतिवेदनले देखाएको बताउनुभयो। तर विभिन्न बहानामा त्यसलाई नबुझ्ने काम भइरहेको पनि उहाँको भनाइरहेको छ। इपिजी प्रतिवेदन उल्लेखमा सुरक्षा व्यवस्थालाई लिएर भारत झस्केको हो कि भन्ने आफूलाई लागेको उहाँको भनाइ छ। उहाँले प्रतिवेदन कार्यान्वयनमा आएमा दुई देशबीचको धेरै समस्या समाधान हुने धारणा व्यक्त गर्नुभयो। नेपाली कांग्रेसले सांगठनिक सुदृढीकरणको केन्द्रीय प्रतिनिधिलाई 18 बुँदे कार्यविधि दिएर जिल्ला पठाएको छ। सभापति शेरबहादुर देउवाले 18 बुँदे कार्यविधि प्रतिनिधिलाई दिनुभएको हो। साथै असार 21 र 22 गते जिल्ला सभापतिको बैठकमा पनि 14 बुँदे आन्तरिक प्रतिबद्धता र पछिल्लो केन्द्रीय समितिको बैठकले पनि निर्णय गरेको र उनीहरूलाई उक्त निर्णय दिएको छ। साउन 20 देखि 30 गतेसम्म सञ्चालन हुने अभियानका लागि कांग्रेस केन्द्रीय प्रतिनिधि जिल्ला जिल्लामा पुगिसकेको अवस्था रहेको छ। कांग्रेसले सहमहामन्त्री, केन्द्रीय सदस्य र पूर्व केन्द्रीय सदस्यहरू जिल्ला जिल्लामा खटाएको छ। जिल्लामा रहेका सबै निर्वाचन क्षेत्र हेर्ने गरी एक प्रतिनिधि खटाइएको छ। अभियानमा प्रतिनिधि र प्रदेश सभाका सांसदहरू बाहेकका केन्द्रीय सदस्य खटिएका छन्। नेकपा माओवादी केन्द्रले 22 केन्द्रीय सदस्य थप भएको जनाएको छ। बुधबारबाट जारी केन्द्रीय समिति बैठकमा पार्टीको विधान अनुसार 35% महिला पुर्याउनका लागि 22 जना सदस्य थप गरेको केन्द्रीय सदस्य डोरप्रसाद उपाध्यायले बताउनु भएको छ। उहाँका अनुसार अब केन्द्रीय कमिटी 407 जना बनेको छ। पार्टी संगठन भद्दा भयो भनेर नेताहरूले आलोचना गरिरहेका बेलामा माओवादीले झन केन्द्रीय सदस्य थप गरेको हो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय सुरक्षा आयाम परम्परागत दृष्टिकोणबाट व्यापक र फराकिलो भइसकेको बताउनु भएको छ। सैनिक कमान्डर तथा स्टाफ कलेज शिवपुरीको निरीक्षण भ्रमणका क्रममा शुक्रबार तालिम र शिक्षार्थी अधिकृतहरूलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय सुरक्षा राजनैतिक, सामाजिक, आर्थिक एवं भौगोलिक लगायतका अन्य सबै पक्षको समग्र सुरक्षा भएको स्पष्ट पार्नुभयो। राष्ट्रिय सुरक्षाको आयाम सैनिक शक्तिलाई मात्रै आधार बनाई बुझ्ने परम्परागत दृष्टिकोणबाट नै व्यापक र फराकिलो भइसकेको परिप्रेक्ष्यमा यसले राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, सामाजिक, आर्थिक, सांस्कृतिक, पर्यावरणीय एवं मानवीय पक्ष लगायतलाई पनि सम्बोधन गर्न उत्तिकै आवश्यक छ। यी विषयवस्तुलाई पनि तालिम मार्फत तपाईले ग्रहण गर्नुहुनेछ भन्ने विश्वास छ, उहाँको भनाइ छ। विश्व परिवेशमा देखा परेका विभिन्न घटनाक्रमका कारण पनि अन्तर्राष्ट्रिय सुरक्षा वातावरणमा आइरहेको परिवर्तन, सूचना एवं प्रविधिको तीव्र गतिमा भइरहेको विकासका साथै राष्ट्रिय रूपमा राजनैतिक, सामाजिक, सांस्कृतिक एवं आर्थिक क्षेत्रमा देखिएको परिवर्तनले राष्ट्रिय सुरक्षामा प्रत्यक्ष प्रभाव पारिरहेको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय विभागको सदस्य र प्रदेश विभागको प्रमुख हुन मास्टर डिग्री अध्ययन गरेको हुनुपर्ने व्यवस्था गरेको छ। रासपाको संगठनात्मक ढाँचा केन्द्रीय समिति, प्रदेश समिति, पालिका समिति र वडा समिति रहने व्यवस्था गर्न लागेको हो। यस्तै विभागको सदस्य र प्रदेश विभागको प्रमुख हुनका लागि मास्टर डिग्री नभएको हकमा सम्बन्धित क्षेत्रमा 10 वर्ष अनुभव वा मास्टर डिग्री नभए र अनुभव पनि नभए सम्बन्धित क्षेत्रको असाधारण सफलता हासिल गरेको हुनुपर्ने प्रवक्ता मुकुल ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, समिति सदस्य हुन चाहिने मापदण्ड भनेको भेला वा अधिवेशनबाट निर्वाचित हुनु हो। यसबाट पार्टी सदस्य बाहेक अन्य मापदण्ड तोकिएको छैन। यस्तै केन्द्रीय समिति अन्तर्गत रहने गरी केन्द्रीय विभागहरू, प्रदेश समिति अन्तर्गत रहने गरी प्रदेश विभाग र पालिका समिति अन्तर्गत रहने गरी पालिका विभागहरू हुनेछन्। पार्टीलाई आवश्यक विज्ञताका लागि 36वटा विभागहरूको व्यवस्था गरेको ढकालले जानकारी दिनुभयो। अर्थनीति विभाग, शिक्षा विभाग, स्वास्थ्य विभाग, कृषि विभाग लगायतका विभागको व्यवस्था गरिएको उहाँको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता चौधरीले सहकारी पीडितहरूको रकम सरकारले उपलब्ध गराउने बताउनु भएको छ। आगामी 2 महिनाभित्र आवश्यक सम्पूर्ण आन्तरिक तयारी पूरा गरेर सहकारी पीडितहरूलाई सरकारले नै पाउनुपर्ने रकम उपलब्ध गराउन लागेको मन्त्री चौधरीको भनाइरहेको छ। सहकारी सम्बन्धी समस्या समाधानका लागि लामो समयदेखि नै निष्क्रिय रहेको कार्यविधि तथा ऐन कार्यान्वयन लगिने उहाँको भनाइरहेको छ। सहकारी ऐन 2074 र नियमावली 2075 मा व्यवस्था भए पनि निष्क्रिय बन्दै गएको विभिन्न ऐन तथा कार्यविधिलाई तत्काल कार्यान्वयनमा लैजान मन्त्री चौधरीले निर्देशन दिनुभएको हो। मन्त्री चौधरीले निर्देशन दिएसँगै कर्जा, केन्द्रीय सूचना विभाग, बचत सुरक्षा कोष, असली न्यायाधीशीकरण, सहकारी समस्या समाधान सुझाव कार्यदल, उच्चस्तरीय प्राविधिक समिति, क्रेडिट युनिट एक्ट CUA लगायतका कार्यविधि कार्यान्वयन गर्ने भएको छ। देशभर डेंगू संक्रमितको संख्या 7000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा DCD को तथ्याङ्क अनुसार हालसम्म देशभर 7253 जना डेंगू संक्रमित भेटिएका छन्। महाशाखाका अनुसार यो वर्ष 7 जनाले डेंगू संक्रमणबाट ज्यान गुमाइसकेका छन् भने एकजना गम्भीर अवस्थामा छन्। तथ्याङ्कमा सबैभन्दा धेरै कोशी प्रदेशमा 5101 जना संक्रमित छन्। यस्तै बागमती प्रदेशमा 1171, गण्डकीमा 389, सुदूरपश्चिममा 342, लुम्बिनी प्रदेशमा 191, मध्य प्रदेशमा 32 र कर्णाली प्रदेशमा 27 जना संक्रमित रहेका छन्। जिल्लागत रूपमा हेर्दा असार यता कोशी प्रदेशको सुनसरीमा सबैभन्दा धेरै बिरामीको संख्या 4679 जना। EDCD को विवरण अनुसार सुनसरीपछि हाल धादिङमा 827 र कास्कीमा 114 जना, दार्चुलामा 111 संक्रमित रहेका छन्। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले संसद बैठकमा जवाब दिनुपर्ने बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री शर्माले सुन तस्करीको प्रकरणका सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ संसद बैठकमा खोज्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री र गृहमन्त्रीको जवाब सुन्ने अधिकार सिंगो संसदको भएको भन्दै अविलम्ब संसद सुचारू हुनुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणको गहिराईमा गएर छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले छानबिनको माग गर्दै संसद बैठक अवरुद्ध गर्नु समस्याको समाधान नभएको भन्दै छलफलबाट नै समाधानमा पुग्ने गरी काम गर्नुपर्ने बताउनुभयो। सांसद शर्माले भन्नुभयो, कांग्रेसको बैठकले भ्रष्टाचारको सन्दर्भमा भ्रष्टाचारको वर्ग, जाति, धर्म, सम्प्रदाय केही पनि हुँदैन भनेको छ। भ्रष्टाचार केवल भ्रष्टाचार हुन्छ। छानबिन गर्ने सन्दर्भमा कुनै पनि मोलाहिजा नराखिकन सरकारले छानबिन गर्नुपर्छ। निर्दोष कोही फस्न हुँदैन, दोषी कोही उम्कन हुँदैन भन्ने निर्णय गरेको छ। यो पनि स्पष्ट पारौं। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सक्कली सुन प्रकरणसम्मको छानबिनका लागि माग गरेको छ। हालैको बैठकमा हामीले छलफल गर्दै गर्दा मन्त्री र प्रधानमन्त्रीले पनि बोलाउने कुरा गर्दछौं, गलत कुरा गरिरहेका छैनौं, तर प्रधानमन्त्री र मन्त्रीहरूले जवाफ सुन्ने र दिने अधिकार दिनुपर्छ उहाँको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा ज्येष्ठ सदस्यको हैसियतमा सभापति रहेका चित्रबहादुर केसीले राजसंस्था लुटपाट र भ्रष्टाचारमा लागेको आरोप लगाउनु भएको छ। शुक्रबार बसेको समितिको बैठकमा विधि कार्यसूची अनुसार संसदले सुन तस्करी अनुसन्धानको विषयमा सरकारको जवाब मागमा जोड दिनुभएका थियो। सांसदहरूले गृहमन्त्री र प्रधानमन्त्रीलाई बोलाउन माग गरेका थिए भने समितिको बैठक नियमित गर्न आग्रह पनि गरेका थिए। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदी सहभागी हुनुहुन्थ्यो। देशमा यति ठूलो सुन तस्करी काण्ड हुँदा पनि राज्य व्यवस्था समितिको बैठक नबोलाइएको भन्दै एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ केसी र ज्येष्ठ सदस्यको हैसियतबाट सभापति भएका उनी नभएको बेलामा अर्को ज्येष्ठ सदस्यले समितिको अध्यक्षता गरेर बैठक सञ्चालन गर्न सकिने बताइएको छ। सांसदको प्रश्न र सुझावको जवाफ दिने क्रममा सभापति समेत रहेका केसी राज्य व्यवस्था समितिको बैठक राख्न सभापति निर्वाचित नभएको अवस्थामा पनि सबै सांसदहरू जिम्मेवार बराबर रहने बताउनुहुन्छ। उहाँले भन्नुभयो, उमेरले जेठो भएकाले म अहिले एकछिनको लागि सभापति बनेको हो।
मैले बैठक बोलाए भने सबै दोष मेरो काँधमा हाल्न पाइँदैन नि। सरकारसँग त मैले भनेको छु नि, किनकि सभापति चयनका लागि बैठक बस्दैन। साथीहरूले भन्नुहुन्छ अहिले केही एजेन्डा छैन, बेला भएको छैन भनेपछि नबोलाएको हो। मेरो आफ्नो व्यक्तिगत समस्या त छँदैछ, कतिपय मानिसहरूलाई त मैले भनेको पनि छु। बैठकमा सांसदहरूले ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, विमानस्थलमा भन्सारको बाटो हुँदै आएको क्विन्टल सुन तस्करी प्रकरणमा फितलो भएको आवाज उठाएका थिए। त्रिभुवन विश्वविद्यालय त्रिवीका प्राध्यापकहरूले विद्युतीय हाजिरी मेसिन समेत राख्न नदिएको खुलासा भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले पढाउँदै नपढाइकन तलब बुझ्ने व्यथितिलाई निरुत्साहित गर्नका लागि आफूले व्यवस्थित गरेको विद्युतीय हाजिर मेसिन प्राध्यापकले बोकेर हिँडेको बताउनु भएको छ। शुक्रबार संघीय सांसद प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना समितिको बैठकमा बोल्नुहुँदै उहाँले सो मेसिन बोकेर हिँड्नेहरूलाई कारवाही गर्न दिएको निवेदन प्रहरीले समेत बुझ्न नमानेको गुनासो गर्नुभयो। उपकुलपति बास्कोटाले भन्नुभयो, हाम्रा त शिक्षकहरू पनि यस्ता भए कि 22 गते पुगेपछि एकाउन्टेन्टले पनि हाजिर गर्न आउनुहोस् भन्ने चलन छ। आएर हाजिर गर्यो, तलब बुझ्यो, हिँड्यो। यसलाई निरुत्साहित गर्न डिजिटल हाजिरी राखिदिएको शिक्षकले नै बोकेर हिँडिदिए। पुलिसलाई ल कारवाही गर भन्दाखेरि त पुलिसले निवेदन नलिने, यो माननीयहरूले जान्नुपर्छ। मेरो अफिस बन्द थियो, मैले होटेल येल्लो प्यागोडा मेरो मित्रवत सम्बन्ध भएकाले पनि पैसा नलिने, हामीलाई चिया पनि सित्तैमा खुवाउने त्यो ठाउँमा मिटिङ गरेको केही अराजक तथ्यहरू कुनै संगठनको आवरणमा आएर हामीलाई माइन्युट लुटेर लगेकै हो। उपकुलपति बास्कोटाले उनीहरूलाई कारबाहीको लागि काठमाडौँको कुनै पनि एक होटलमा आफूले गरेको मिटिङको माइन्युट समेत संगठनको आवरणमा केही मानिसहरूले लुटेर लगेको र तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले बुझेकोमा असन्तुष्टि समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई 6 महिना भए पनि मन्त्री बन्न प्रस्ताव गरेको तथ्याङ्क बाहिर आएको छ। चौधरीले आफू रिहा हुँदा प्रधानमन्त्री प्रचण्डले 6 महिनाका लागि मन्त्री बन्न प्रस्ताव गरेको बताउनु भएको हो। नागरिक उन्मुक्ति पार्टी कैलाली जिल्ला अधिवेशनमा प्रधानमन्त्रीले नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष समेत रहेकी आफ्नी पत्नीलाई हटाएर आफूलाई मन्त्री बन्न प्रधानमन्त्री प्रचण्डले प्रस्ताव गरेको तर आफूले अस्वीकार गरेको चौधरीको भनाइ छ। मरिया भएको बखत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, रेशमजी एउटा अध्याय समाप्त भयो, रञ्जिताजीलाई विश्राम दिएर 6 महिना मन्त्री बनिदिनुहोस्। चौधरीले भन्नुभयो, मैले रञ्जिताको दुःख देखेँ, यसको अधिकार रञ्जिताजीलाई नै हुनुपर्छ भनेर उहाँलाई नै मन्त्री बनाउनुपर्छ भनेर लागे, उहाँको भनाइ छ। कैदी सरुवाको विषयमा झापा कारागारभित्र कैदीबन्दीको झडप भएको छ। झडपकै क्रममा कारागारभित्र आगजानी समेत भएको थियो। कैदीबन्दीले नै आगो लगाएको प्रहरीले जनाएको छ। दिउँसो असन्तुष्ट कैदीबन्दीहरूले गरेको आगजानी ढुङ्गामुढामा 1 घण्टापछि नियन्त्रणमा आएको प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले बताउनुभयो। मनोज लाओती नामक कैदीलाई चन्द्रगढी कारागारबाट सुनसरीको झुम्का कारागारमा सरुवा गर्न लाग्दा असन्तुष्टि कैदीबन्दीहरूको समूहले कारागारभित्र आगजानी गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दुर्गराज रेग्मीले बताउनुभयो। उहाँका अनुसार दिउँसो 3:30 बजेतिर कैदी लाओतीलाई कारागार प्रशासनले झुम्का लैजानका लागि कारागारबाट बाहिर निकाल्न साथ कैदीबन्दीले नारा जुलुस र ढुङ्गामुढा सुरु गरेका हुन्। आगो निभाउनका लागि मेचीनगर, भद्रपुर र बिर्तामोडको दमकल कारागार पुगेको थियो। असन्तुष्ट कैदीबन्दीले भित्रबाट कारागार परिसरमा ढुङ्गामुढा गरेका कारण 1 घण्टासम्म प्रहरीलाई समेत भित्र जान दिएका थिएनन्। प्रमुख जिल्ला अधिकारी पोखरेलले घटनामा कुनै पनि मानवीय क्षति नभएको बताउनुभयो। कैदीबन्दीले हुलदङ्गा मचाएपछि स्थानीय प्रशासनले कर्तव्य ज्यानका कैदी मनोज लाओतीलाई कारागारभित्रै पठाएको छ। उनीभित्र गएपछि कैदीबन्दीहरूले ढुङ्गामुढा बन्द गरेका हुन्। भारतको उत्तर प्रदेश स्थित गौरीकुण्डमा पहिरोमा परेर 17 जना नेपाली बेपत्ता भएका छन्। पहिरोमा परेर बेपत्ता हुनेमा हुम्लाका 10 जना, त्यस्तै गरी जुम्लाका 7 जना रहेका छन्। बेपत्ता हुनेमा जुम्लाका चन्द्र कामी, उनका छोरा लालबहादुर कामी, सुखरा रावत र उनका छोरा जोरा रावत लगायतका रहेको खुलेको छ। हुम्लाका वीरबहादुर नाम गरेका व्यक्तिले गौरीकुण्डको होटल सञ्चालन गर्दै आएका थिए। उनको होटलमा खाना खान गएका बेलामा पहिरोले होटल बगाएको बताइएको छ। पहिरोमा परेर होटल सञ्चालक वीरबहादुर, उनकी श्रीमती सुमित्रा, छोरी निशा र छोरा हरिबहादुर पनि बेपत्ता भएको भारतीय संचार माध्यम दैनिक जागरणले उल्लेख गरेको छ। उनीहरूको थर भनी खुलेको छैन। वीरबहादुरकै होटलमा खाना खान गएका धर्मराज बुढा र उनका छोरा मानबहादुर बुढा पनि बेपत्ता छन्। यस्तै पहिरोमा परेर अमर बोहरा, उनका छोराहरू मानबहादुर, पृथ्वी जटिल र वकिल श्रीमती अनिता, छोरी दया राधिका र पिङ्की पनि बेपत्ता भएका छन्। तर उनीहरू कुन ठाउँका हुन् भन्ने खुलेको छैन। बेपत्ता भएका सबैको खोजी भइरहेको उत्तराखण्ड प्रहरीले जनाएको छ। यो क्षेत्रमा भारी वर्षा भएकाले उद्धारमा कठिनाई भएको जनाइएको छ।
अभिनेत्री रिमा विश्वकर्माले पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी छन्। बिहिबार उनले बालकोट स्थित निवासमै पुगेर ओलीसँग भेट गरेकी हुन्। रिमाले सामाजिक सञ्जाल मार्फत ओलीसँग जानकारी दिँदै उनको व्यक्तित्वबाट आफू प्रभावित भएको बताएकी छन्। विश्वकर्माले ओलीसँगको भेटका केही तस्बिर समेत सार्वजनिक गरेकी छन्, जसमा उनको ओलीसँग चिया गफ भएदेखि टेबल टेनिससम्म खेलेको रमाइलो गरेको देख्न सकिन्छ। ओलीसँग भेटको तस्बिरका साथमा उनले लेखेकी छन्, खासमा सफल व्यक्तिहरूले सिकाउने संस्कार, सभ्यता र सरलता नै रहेछ। नेता केपी शर्मा ओली धेरै परिप्रेक्ष्यसँग मेरो सहमति नहोला, तर व्यक्ति केपी बा चाहिँ वास्तवमै प्रभावशाली लाग्यो। परिवर्तन र रुचाउने नयाँ पुस्ताहरूले यी पाका नेताको अनुभव वा आत्मसात गर्न सके नयाँ नेपाल साँच्चीकै गजबको बन्थ्यो होला। ओलीले पनि विश्वकर्मासँगको भेटको तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, कलाकार रिमा विश्वकर्मासँग आफ्नै घर बालकोटमा चिया पिउँदै गरेको यो तस्बिरसँगै सबैलाई नमस्कार, शुभ बिहानी। तपाईहरू पनि चियाको आनन्द लिनुहोस् है। Good Friday. भेटका क्रममा उनीहरूबीच समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। नेकपा एमालेको भातृ अन्य राष्ट्रिय संस्थाले जिल्ला कमिटी कास्कीले सुन प्रकरणको टुङ्गोमा पुर्याउन माग गर्दै पोखरामा टर्च लाइट जुलुस निकालेको छ। अन्य राष्ट्रिय जिल्ला कमिटी कास्कीले पृथ्वीनारायण क्याम्पसमा टर्च लाइट जुलुस निकालेको हो। सरकारले सुन तस्करी गर्नेलाई बाहिर खोज्दै हिँडेको भन्दै जनताको छारो हाल्ने काम गरेको अन्य राष्ट्रिय कास्कीका अध्यक्ष सन्तोष पोखरेलको भनाइ छ। सरकारले जनताको छारो हाल्ने काम गरेको छ, तर हामी चेतावनी दिन चाहन्छौँ कि उनले भने बाहिर होइन, असली तस्करी सिंहदरबारभित्रै छ। यदि गृहमन्त्रीज्यूले असली तस्करीलाई सिंहदरबारबाट समात्न सक्नुहुन्न भने राजीनामा दिएर आउनुहोस्। अनि राष्ट्रिय कास्की सिंहदरबारभित्र छिरेर अपराधीलाई लत्याउँदै निकाल्न पछाडि नहट्ने अध्यक्ष पोखरेलको भनाइ छ। शोभित बस्नेत कुनै पनि विषयमा आफ्नो धारणा आक्रामक ढंगबाट राख्ने निर्माता मध्येका निर्देशक मध्येका एक पर्छन्। यसपटक उनी फिल्मको कमाई सार्वजनिक गर्ने चलचित्र विकास बोर्डको पक्षमा उभिएका छन्। उनले बोर्डको यो कदमलाई सही भन्दै तीन कारण पेश गरेका छन्। आफू निर्मित फिल्म जय होको शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै बस्नेतले फिल्मको कमाई सार्वजनिक गर्ने उक्त कदम सरकार र निर्माता पक्षको भएको बताएका छन्। उनले भने, बोर्डले जुन लिस्ट निकाल्यो यो एकदमै ठिक गरेको छ, किनभने यो लिस्ट हेरेपछि कलाकारहरूले आफूले लिएको रेट अनुसारको फिल्मले कमाएको छ कि छैन भनेर सोच्न बाध्य भएको छ। शोभितले अगाडि भने, जसले पायो त्यसले फिल्म बनाउन नसक्ने भए, कलाकारले पनि हैसियत बुझ्ने भए, निर्माताले पनि सोचेर फिल्म बनाउने भए, आर्टिस्टले पनि आफ्नो पारिश्रमिक नै अल नेपालबाट कमाउन सक्दैन भन्ने किन निर्मातालाई मारमा पार्ने भनेर प्रश्न गर्नुभयो। बोर्डले कमाई सार्वजनिक गरेपछि धेरै निर्माता फस्नबाट जोगिएको र पछिल्लो 100 करोडको केक काट्ने कार्यक्रमहरू पनि हुन छाडेको भन्दै शोभितले कटाक्ष गरे। भारतीय सर्वोच्च अदालतले कांग्रेस नेता राहुल गान्धीको सजाय रोक लगाएको छ। मोदी थर प्रकरणमा गान्धीलाई यसअगाडि सुरतको तल्लो अदालतले तोकेको 2 वर्ष कैद सजाय सर्वोच्च अदालतले रोकेको बीबीसी हिन्दीले जनाएको छ। यसअगाडि भारतको गुजरात उच्च अदालतले गान्धीको पुनः आवेदन खारेज गरेपछि गान्धी सर्वोच्च अदालत जानुभएको थियो। सर्वोच्च अदालतले सजाय रोक लगाएसँगै उहाँको संसद पद पुनर्बहाली भएको छ। सर्वोच्चले कांग्रेस नेता गान्धीमाथि यथेष्ट प्रमाण बिना 2 वर्षको सजाय सुनाइएको भन्दै सर्वोच्चले सजायमा रोक लगाएको बीबीसी हिन्दीले जनाएको छ। अदालतले गान्धीलाई यस्ता टिप्पणी गर्नु अगाडि विचार पुर्याउन पनि आग्रह गरेको छ। सुरतको तल्लो अदालतको मुख्य न्यायाधीश मजिस्ट्रेटले 23 मार्चमा गान्धीलाई 2 वर्ष जेल सजाय सुनाएको थियो। 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानको नेतृत्व अब प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानको नेतृत्व सीआईबीले गर्न निर्देशन दिएको जनाइएको छ। यसअगाडि प्रधानमन्त्री प्रचण्डले बिहिबार साँझ गृहमन्त्री नारायण काजी श्रेष्ठ, आईजीपी बसन्तबहादुर कुँवर र सीआईबी प्रमुख किरण बज्राचार्यलाई बोलाएर भेट गर्नुभएको थियो। सीआईबीले संगठित अपराधमा अनुसन्धान गर्ने बुझिएको छ। राजस्व अनुसन्धान विभागले अहिले अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष निर्देशनमा चल्ने विभागले 3 अनुसन्धान अधिकृत खटाएर अनुसन्धान गरिरहेको थियो। शिक्षा क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्ने भन्दै थापाथली क्याम्पसका विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। गुणस्तरीय शिक्षाका लागि पूर्वाधार निर्माणका साथसाथै विद्यार्थीहरूले सहज रूपमा पढ्न पाउने गरी शिक्षामा लगानी गर्नुपर्ने भन्दै थापाथली क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। क्याम्पसमा विद्यार्थीहरूले पाउनुपर्ने सुविधा नपाएका कारण पढाइमा समस्या परेको थापाथली क्याम्पसले फी बढाउने तयारी गरेको उनीहरूको भनाइरहेको छ। सरकारले शिक्षामा लगानी नगरेकै कारण त्यसको भार विद्यार्थीहरूले बोक्न बाध्य भएको पनि थापाथली क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका सभापति पुष्कर शाहीले जानकारी दिनुभएको छ। गैर जिम्मेवारीपूर्ण सरकार विरुद्ध प्रदर्शन ब्यानरका साथसाथै प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले सरकार वर्तमान देऊ, इन्जिनियर बन्छौ, भविष्य दिन्छौ, शिक्षामै राजनीति, देशको बेइज्जती, सरकार झुटो आश ठूलो निकास लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। बझाङको बुंगल नगरपालिकाका सूचना शाखा प्रमुख IT officer Ramesh कार्कीले स्थानीय रामचन्द्र जोशीलाई लछार पछार गर्दै मुक्का हिर्काएका छन्। नगरपालिकाको भ्रष्टाचार विरुद्ध बोल्दै आएका रामचन्द्रमाथि बिहिबार साँझ सोही विषयको न्यूमा कर्मचारी कार्कीले बीजगडा बजारमा आक्रमण गरेका हुन्। रामचन्द्रले बुधबार दिउँसो कार्यालय समयमा समेत नगरपालिकामा केही कर्मचारी नभएको भन्दै भिडियो खिचेर सामाजिक सञ्जालमा राखेका थिए। सोही भिडियो किन राखेको भन्दै कार्कीले आफूलाई आक्रमण गरेको जोशीको भनाइ छ। कार्कीको हातपातबाट आफ्नो छाती र औलामा चोट लागेको उनको भनाइ छ। जोशीमाथि आक्रमण भएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। राजनैतिक पहुँचकै भरमा कार्की नगरपालिकाको सूचना तथा प्रविधि शाखाको प्रमुख नियुक्ति भएको जोशीको आरोप छ। उनले योग्यताको विषयमा समेत बेला बेलामा प्रश्न उठाउँदै आएका छन्, तर मेयरदेखि अन्य राजनैतिक नेतासँग बलियो पहुँच बनाएका उनीमाथि कसैले पनि छानबिन नगरेको जोशीले बताउँदै आएका थिए। नगरपालिकाले रिक्त दरबन्दीका लागि स्थायी पदपूर्ति गरेको र त्यसका लागि लोकसेवा आयोगलाई कोटा पठाउन सक्ने व्यवस्था हुँदाहुँदै पनि जनप्रतिनिधि र आफू निकटलाई जागिर लगाएर करार कर्मचारी भर्ती गरेको आरोप लागिरहेको छ। महालेखा परीक्षकको कार्यालयले यसअगाडि पनि करार कर्मचारी राखेकोमा प्रश्न उठाउँदै आएको छ। यस्ता कर्मचारी पाल्नकै लागि वार्षिक नगरपालिकाले 1.5 करोड रुपियाँसम्म खर्च गर्ने गरेको महाशाखाले औल्याएको छ। बुधबार रामचन्द्रले खिचेको कार्यालयको भिडियोमा कोही पनि कर्मचारी र जनप्रतिनिधि अफिसमा देखिँदैनन्। कार्यालय समयमा एकजना पनि कर्मचारी भेटिएनन् भनेपछि नगरपालिकाको सेवा प्रवाह र जनप्रतिनिधिको भूमिकामै प्रश्न उठेको छ। यता मेयर जयबहादुर धामीले भने उहाँहरूबीच केही समय अगाडिबाट नै विवाद र झगडा सुरु भएको बताउनुहुन्छ। द्वन्द्व पीडितहरूले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संशोधन गर्नका लागि संसदमा विचाराधीन विधेयकका त्रुटिपूर्ण प्रावधान सच्याउन माग गर्दै प्रदर्शन गरेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि जम्मा भई संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संशोधन गर्न संसदमा विचाराधीन विधेयकका त्रुटिपूर्ण प्रावधानहरू तत्काल सच्याएर ऐन पारित गर्न माग गर्दै उनीहरू प्रदर्शनमा उत्रेका हुन्। संक्रमणकालीन न्याय प्रक्रियामा राजनीतिक हस्तक्षेप बन्द गर, दण्डहीनताको अन्त्य गर, सत्य तथ्य तथा न्याय र परिणाममुखी अधिकार सुनिश्चित गर, सशस्त्र द्वन्द्वका पीडित व्यक्ति तथा परिवारको पहिचानको लागि प्रभावकारी परिचय पत्र प्रदान गर जस्ता नारा लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी ऐन अन्तर्गतको मापदण्ड अनुसार संशोधन हुनुपर्ने भन्दै उनीहरूले सरकारलाई दबाव दिने उद्देश्यले प्रदर्शनमा उत्रिएको जनाएका छन्। दोलखा जिल्लाको गौरीशंकर गाउँपालिका 7 टोपरटारमा पहिरोमा पुरिएर 15 महिने बालकको निधन भएको छ। गौरीशंकर गाउँपालिका 7 मार्बोमा बिहिबार बेलुका गएको पहिरोमा परी 15 महिने बालक प्रिन्स थामीको निधन भएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी निरीक्षक राजेश सिग्देलले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोमा परी एगे थामी र धनमाया थामी गम्भीर घाइते भएका छन्। उनीहरू दुवैजनाको उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। घाइते सीता थामीको भने सिंगटी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। पहिरोमा परेर गौरीशंकर 7का हरिलाल श्रेष्ठ, कृष्ण बहादुर मगर र देवीमाया मगर बेपत्ता छन्। बिहिबार राति परेको अविरल वर्षासँगै गौरीशंकर गाउँपालिकाको 7 र 8मा 32 भन्दा बढी घरमा क्षति पुगेको छ। पहिरोले विद्युतका पोलहरू बगाएको छ भने ग्रामीण सडक अवरुद्ध पारेको छ। पहिरोको जोखिममा परेका परिवारलाई सुरक्षित स्थानमा बस्न भनिएको गौरीशंकर 8का वडा अध्यक्ष दावा रेजी शेर्पाले बताउनुभयो। उहाँका अनुसार कैयौं पशु चौपाया समेत पहिरोमा पुरिएका छन्। सल्ले पुग्ने गट्टे खोलाको झोलुङ्गे पुलमा पनि बाढीले क्षति पुर्याएका कारण उद्धारमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। यस्तै अविरल वर्षाका कारण बिहिबारबाट अवरुद्ध भएको दोलखाको जिरी नगरपालिका वडा नम्बर 6 स्थित लामो साँगु जिरी सडकको फलाटे सडक खण्डमा अझै सुचारू हुन सकेको छैन। सङ्खुवासभा समाज कतारले सामाखोसीमा बाढी पहिरोमा निधन तथा बेपत्ता भएका 5 घर परिवारलाई आर्थिक सहयोग गरेको छ। गत असार 2 गते राति आएको बाढीमा 22 जना मजदुर बेपत्ता भएका थिए। सङ्खुवासभा समाजले कतारले कार्यक्रमका बीचमा बाढीमा निधन भएका तथा बेपत्ता भएका 5 परिवारलाई नगद 2,15,000 रुपियाँ हस्तान्तरण गरेको सङ्खुवासभा समाज कतारका सचिव अशोक नेउपानेले जानकारी दिनुभयो। बाढीमा बेपत्ता तथा निधन भएका 5 बखनका दीपक मगर, सन्तोष राई, स्वाङ राई, भुवनसिंह तामाङ र चैनपुर नगरपालिका 4 का ज्ञानबहादुर लिम्बुका आफन्तलाई प्रति परिवार 43,000 रुपियाँका दरले वितरण गरिएको संघसभाका समाज कतारका सचिव नेउपानेको भनाइ छ। बाढीमा परेर अझै 18 जना बेपत्ता छन्। चैनपुर नगरपालिका 4 र पचनखाल नगरपालिका 9 हेवा खोलामा गएको बाढी पहिरोका कारण बाढी पहिरोबाट 19 घर परिवार विस्थापित भएका छन्। पहिरोका कारण जिल्लाका 8वटा हाइड्रो पावरमा क्षति पुगेको छ। बाढीले 2वटा पक्की पुल बगाएको छ भने बाढीले भौतिक संरचना बगाउँदा करोडौंको क्षति भएको छ। दाजुको अस्तु सेलाउन गएका दाङ तुलसीपुर उपमहानगरपालिका 12 कौवापुरको लोकेन्द्र भुसारलाई नारायणी नदीले बगाउँदा बेपत्ता हुनुभएको छ। बिहिबार दाजु रेमन्तको अस्तु देवघाटमा सेलाउन गएका लोकेन्द्रलाई नारायणीले बगाएको हो। रेमन्तका फुपूका छोरा 32 वर्षका लोकेन्द्रलाई शुक्रबार बिहान नारायणी नदीले बगाएको चितवन प्रहरीलाई उद्धृत गर्दै पारिवारिक स्रोतले जनाएको छ। बेपत्ता लोकेन्द्रको खोजी भइरहेको प्रहरीको भनाइ छ। तुलसीपुर 12को रजेनामा साउन 15 गते बेलुका मोटरसाइकल र स्कुटर ठोकिँदा गम्भीर घाइते हुनुभएका रेवन्तको उपचारकै क्रममा बुधबार भारतको लखनऊमा ज्यान गएको थियो। भारतले साउन 4 गते बासमती बाहेकका सेतो चामलको निर्यात बन्द गर्ने घोषणा गरेपछि नेपाली बजारमा त्यसको प्रत्यक्ष असर देखिन थालेको छ। भारतको घोषणाको एक साता पनि नपुग्दै नेपाली बजारमा व्यवसायीहरूले चामलको भाव बढाउन थालेका छन्। अहिले एक बोराको 500 रुपियाँसम्म वृद्धि भएको उपभोक्ताहरूको गुनासो रहेको छ। तर मनलाग्दी मूल्य वृद्धि नियन्त्रण गर्न छाडेर सरकार विज्ञप्ति, पत्रचार र निर्देशनमा मात्रै गरेर बसिरहेका छन्। बुधबार मात्रै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पुरानै मूल्यमा चामल बेच्न निर्देशन दिएको सूचना जारी गर्यो। अनुगमन प्रभावकारी नहुँदा निर्देशन कार्यान्वयनमा भने फितलो भएको छ। कोटेश्वरकी रूपा काफ्लेले एक सातामै 300 भन्दा बढी तिरेर एक बोरा चामल किनेको सुनाउँछिन्। मिन भवनका विष्णु गुरुङले पनि 200 बढी तिरेर चामल किन्नु परेको सुनाएका छन्। यस्तै गुनासो बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पुरानै मूल्यमा चामल बिक्री गर्न निर्देशन दिएको छ। तर खुद्रा व्यापारीले भने होलसेलबाट नै भाव बढेर आएकाले महँगो परेको बताउँछन्। विभागका प्रवक्ता ओमनाथ भट्टराईका अनुसार 3वटा अनुगमन टोली बनाएर अनुगमन भइरहेको छ। अहिले विशेष गरी चामलको मूल्य वृद्धिमा फोकस भएका छौं। अर्कोतर्फ ग्यासको मूल्य घटे पनि व्यापारीहरूले बढाएरै बेच्ने भनेको गुनासो आएपछि आयल निगमसँग मिलेर अनुगमन भइरहेको छ, प्रवक्ता भट्टराईको भनाइरहेको छ। उहाँले थप्नुभयो, भारतमै धानको मूल्य वृद्धि र नेपालमा ढुवानी भाडा बढेका कारण पनि चामलको भाव बढाइएको व्यापारीले भनिरहेका छन्। तर उक्त तर्क कतिको तथ्यपरक छ त्यसमा भने अनुसन्धान गरेका छौं, उहाँको भनाइ छ। यदि मनोमानी रूपमा मूल्य वृद्धि गर्नेलाई 3 लाखसम्म जरिमाना हुने जनाइएको छ। आँखा पाक्ने रोग संक्रमण यति बेला देशका विभिन्न स्थानहरूमा फैलिएको छ। चितवनमा पनि आँखा पाक्ने रोग संक्रमण फैलन थालेपछि विद्यालयमा पठन पाठन रोकिएको छ। पूर्वी चितवनको खैरानी नगरपालिकामा विद्यालयमा आँखा पाक्ने रोग संक्रमण अत्याधिक हुन थालेपछि 2 दिन विद्यालय बन्द गरिएको छ। नगरपालिकाले एक सूचना जारी गर्दै विद्यालय बन्द गरेको जनाएको छ। नगरपालिकाका नगर शिक्षा अधिकारी राजु बानियाका अनुसार 4 जना विद्यार्थीमा आँखा पाक्ने संक्रमण लिएर विद्यालय पुग्दा बेलुकासम्म 40 जनासम्म फैलन सक्ने अवस्था भएकाले पनि विद्यालयमा पठन पाठन बन्द गरिएको हो। जिल्लाभर अहिले सामुदायिक विद्यालयमा बर्खे विदा चलेको छ। संस्थागत विद्यालय र कलेज सञ्चालनमा रहेका छन्। नगरपालिकाले आँखा पाक्ने रोग एकबाट अर्को व्यक्तिमा चाँडै फैलने भएकाले पनि एकैपटक धेरै विद्यार्थीहरू विद्यालयमा रहँदा संक्रमणको दर हत्तै बढ्न सक्ने भएर जोखिम भएकाले पनि विद्यालय बन्द गर्ने निर्णय गरेको नगर शिक्षा अधिकारी बानियाको भनाइरहेको छ। अहिले विशेष गरी बालबालिकाहरूमा फैलेको आँखा पाक्ने रोग अर्थात् पिङ्क I डिजिजलाई बर्खाको समयमा हुने आँखाको रोग रहेको विशेषज्ञले बताएका छन्। एकै समयमा हावाको माध्यमबाट धेरै मानिसमा फैलने भएकाले समस्या भएकाले पनि त्यस्ता व्यक्तिहरूबाट टाढा रहन र आँखामा चस्मा लगाएर मात्रै हिँड्न आँखा अस्पताल चितवनका आँखा रोग विशेषज्ञ डाक्टर कुमुदिनी सुवेदीले जानकारी दिनुभयो। गाई जात्राको तिथि नजिकिँदै जाँदा अभिनेता हरिवंश आचार्यले भने म्युजिक भिडियोको धपेडी बीच भेटिए। त्यसबेला उनी आफ्नो एउटा गीत भिडियो सार्वजनिक गर्ने सुरसारमा थिए। बितेका केही समय यता हरिवंश आचार्य गीत गाउने र म्युजिक भिडियोमा केन्द्रित देखिन्छन्। हास्य रसयुक्त ती गीत भिडियोले अपेक्षाकृत चर्चा पनि बटुलेको छ। यद्यपि उनलाई दर्शकले त्यही अवतरणमा हेर्न र सुन्न चाहन्छन् जुन विगतमा हास्य टेलिश्रृङ्खला र फिल्महरूमा देख्दै आएका थिए। लालपूर्जा 15 गते जस्ता टेलिश्रृङ्खलामा होस् या महाजात्रा नै हरिवंश र मदन कृष्णका हास्य तरङ्ग आजसम्म पनि कायमै छ। सिनेमामा पनि जोरदार उपस्थिति छ र स्मरण योग्य छ, तर अहिले उनीको सक्रियता त्यता देखिँदैन। महाजात्राको ट्रेडमार्क जस्तो बनेको कारणले पनि जसमा 5 वर्ष लामो ग्याप पछि यसपटक महाजात्रा ल्याउने तयारी गरेको उनको भनाइ छ। महाजात्रा लामो हुने भएकाले पनि अहिले नै तयारी हुँदैन। अबको 7 महिनापछि महाजात्रा अस्ट्रेलिया र लन्डनमा गर्नेछौँ।
त्यसपछि नेपालमा ल्याउने तयारी छ, हरिवंश आचार्यको भनाइरहेको छ। मनोरञ्जन दिने र देशप्रति आस्था जगाउने खालको गीत प्रहसन प्रस्तुत गर्ने पनि उनको भनाइरहेको छ। हाल देशको स्थिति बिग्रँदै गएको छ। नेतालाई गाली नगर्ने अब भन्यो, किनकि गाली गरेर मुख थाक्छ तर नेता थाक्दैनन्, त्यो गाली व्यर्थै हुन्छ। यी नेताहरूलाई गाली पचाउनका लागि हजमला चाहिँदैन, लाज पचाएरै नेता बनेका छन्, देशमा हालीमुहाली गरेका छन्, राष्ट्रिय ढुकुटी रित्ताएका छन्, हरिवंशको भनाइ छ। सौन्य सूचना दिएको आरोपमा अमेरिकाको जलसेनाका दुई नाविकहरूलाई क्यालिफोर्नियामा पक्राउ गरिएको बीबीसीले जनाएको छ। पक्राउ पर्नेमा चिनिया मूलका अङ्गीकृत नागरिक 22 वर्षका जिन्चाओ बेई र पेटी अफिसर 26 वर्षका बेनहो जाओ रहेका छन्। बेईमाथि एक चिनिया गुप्तचरलाई राष्ट्रिय सुरक्षा सम्बन्धी जानकारी पठाउने षड्यन्त्र गरेको र बेङ्हेमाथि संवेदनशील तस्बिरहरू र भिडियोका लागि पैसा लिएको आरोप लागेको छ। पक्राउ परेका दुवैजनालाई सम्पर्क गर्ने चिनिया गुप्तचरका एकै व्यक्ति थिए वा थिएनन् भन्ने चाहिँ खुलेको छैन। दुवैजनालाई बुधबार क्यालिफोर्नियाबाट पक्राउ गरिएको थियो। बेई सान डिएगोमा रहेको जलसेनाको आधार शिविरमा काम गर्दै जाँदा पक्राउ परिएका हुन्। बेई अमेरिकी जहाज युएसए एक्सनमा काम गर्थे र उनीसँग जहाजको बारेमा संवेदनशील जानकारीको पहुँच थियो। सन् 2022 को फेब्रुअरीमा उनी अमेरिकी नागरिक बन्ने प्रक्रियामा रहेका बेलामा एक चिनिया जासुसले सम्पर्क गरेका र ती जासुसलाई बेईले तस्बिर, भिडियो, प्राविधिक म्यानुअल र जहाजको ब्लू प्रिन्टका लागि हजारौं डलर दिएका थिए। यो गतिविधि बारेमा चीनले भने आफूलाई अहिलेसम्म कुनै पनि जानकारी नरहेको कुरा बताएको छ। क्रिकेटर ज्ञानेन्द्र मल्लले खेलाडी जीवनबाट सन्यासको घोषणा गरेका छन्। शुक्रबार एक पत्रकार सम्मेलनको आयोजना गर्दै भावुक बन्दै उनले सन्यासको घोषणा गरे। ज्ञानेन्द्रले आफ्नो नयाँ यात्रा अब प्रारम्भ भएको बताउँछन्। आफ्नो क्रिकेट करियरबाट सन्तुष्टि रहेको पनि उनी बताउँछन्। राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा 100% दिने प्रयास गरे। आएका कठिन परिस्थितिलाई सिकाइको रूपमा लिए। समग्रमा निकै सन्तुष्ट छु उनले भने। ज्ञानेन्द्रले पत्रकार सम्मेलनमा आफ्नी पत्नीबाट पनि निकै साथ पाएको बताए। आफ्नी छोरीलाई पनि सम्झिए। छोरीका नाउँ लिँदा पनि उनको गला अवरुद्ध भएको थियो। यत्रो वर्ष क्रिकेट खेले, प्रकृतिको नियम नै हो, चेन्ज हुनुपर्छ। भित्रैदेखि फिल गरेको कुरा भएकाले पनि यही ठिक समय हो उनको भनाइरहेको छ। राष्ट्रिय खेलाडी भएपछि आफूले पूर्ण रूपमा योगदान दिन नसक्दा बसिरहनु ठिक नरहने सोचेको पनि उनको भनाइ छ। ज्ञानेन्द्रले पनि धेरै अगाडिदेखि आफ्नो दिमागमा आइरहेको थियो, फेरि अझै पुस गर्नुपर्छ भन्ने थियो। अहिले टिम राम्रो छ र ब्यालेन्स पनि छ, यही ठिक समय हो भन्ने लागेर निर्णय लिएको छु उनको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।